हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। अनि हामी पनि ठिक ठिकै छौँ। अनि आज चाहिँ हामी बाहिर निक्लिने काम परेको छ, हस्पिटल जाने, त्यही भएर हस्पिटल जान लागेको होइन। मेरो हस्बेन्डको चाहिँ हल्का हेल्थमा प्रब्लम छ, त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ बाहिर जानको लागि रेडी भएर हिँड्न आँटेको। उहाँहरू चाहिँ ठिक पर्दै हुनुहुन्छ, म चाहिँ ठिक परिसकेँ, रेडी भइसकेँ। अब चाहिँ जानुपर्ने छ। अब कर्फ्यू सर्फ्यू लागेर भए सब थोक बन्द भएर बाटोबाटै फर्केर आउनुपर्ने हो कि थाहा छैन, र पनि हेरौँ क्या क्या होता है।
ओके।
यहाँ चाहिँ उज्यालो हुन पाएको छैन। दिदीभाइ चाहिँ एकदमै धेरै गोल खेलेर बुल्किरहेछन् साथीहरू है। अरे गोर्खे खुकुरी भन न। क्या चल रहा है इधर? ओ हेलो बेबीहरू, क्या चल रहा है? बाबा छोराको के चल्दैछ यहाँ?
हाम्रो बजार जाने काम भइरहेछ। ल।
बाबाले लगाइदिएको जुत्ता, बाबाले लगाइदिएको पेन्ट।
अनि खुट्टा यताले।
आजकल त मेरो केही जरुरतै छैन छोरालाई होइन। अनि अँ बाबा लक्नु, बाबाको हातबाट खोलिने यो फिङ्गरवाला। यता अर्को कान्छी छोरी चाहिँ न्याउरो परेर बसेकी छिन्, जान नपाएर हो। यति दबाई ल्याइदिन्छु हस्, सुई ल्याइदिन्छु हस्।
लक त थाहा छैन कसरी।
अङ्कललाई माया गरेको हो ल। एज बाबा छोराको जुत्ता सेम भनेको त होइन पो रहेछ। गाइजहरू, हेलो गाइजहरू, यता फर्किनु लु बाबा छोरा। ए अगाडि गएर चाहिँ गर्नु पर्ला जस्तो छ बाबा छोराको, होइन होइन?
हामी पोज बनाउँदै।
ए पोज बनाउँदै ल, पारा पारा। अब बाबा पाएपछि त मलाई त हेप्ने हो आर्यलले होइन। ए ढन्टनान होइन। ल म त एक्लै भएँ, सिङ्गल भएँ, सिङ्गल। म यो डगसँग जाउँ। म त सिङ्गल भएँ, मलाई सब बाबा छोराले हेप्नु भयो। हामी चाहिँ हस्पिटलमा आइवरी पनि यहाँनिर एकदमै धेरै खुल्ला ठाउँ रहेछ। अनि मेरो छोरा चाहिँ रमाएर खेलिरहेछन् साथीहरू होइन। अनि यता उनीहरू चेक जाँच हुँदैछ। मेरो सानोले चाहिँ तल पर्स छोडेछन्, लिन जाँदैछन्। अनि म चाहिँ माथि बसेर भिडियो खिच्दै बसेको। यहाँको इन्भाइरोमेन्टले चाहिँ एकदमै धेरै खुसी मिलिरहेको थियो मलाई। रमाइलो रहेछ यहाँको मौसम अनि यहाँको वातावरण, यहाँको प्लान्ट्सहरू चाहिँ। अनि खुसी भएर भिडियो खिच्दै बस्दै गर्दै छोरा सम्हाल्दै। बाई गरिदिनु त। हामी चाहिँ हस्पिटलदेखि निक्ल्यौँ है साथीहरू। बाबासँग बाबाको हात समाएर हिँड न। केही सुर्ता नलिएर। अनि सानोले चाहिँ त्यहाँनिर लोटस फ्लावर हेर्दैछु नि। हेर्नु न लोटस कति राम्रो। लोटस पनि छ तर फुल्न चाहिँ थालेको रहेन रहेछ। यहाँ हेर्नु त, यस्तो खतरा पो रहेछ त नि सानो, होइन? मन पऱ्यो?
कस्तो खाले डिजाइनमा हो पाएको
अनि यस्तै हुन्छ नि त लोटसको। अरू अरू यस्तो प्लान्टहरू छैन नि त। नछौ, छुन मिल्दैन कालु, छुन मिल्दैन बाबा। यता आउँदै यहाँनिर हस्पिटल अनि यतापट्टि गार्डन अनि यहाँनिर लोटस। नो बेबी, हुन्न के? किन भन्छ प्लान्ट्सहरू किन छोड्नु? सिसी क्यामेराबाट हेरिरहनु भएको छ है। बाबा चाहिँ वहाँनिर डक्टरसँग के सल्लाह गर्दै हुनुहुन्छ। एकछिन एकछिन। अनि हामी चाहिँ यहाँनिर हस्पिटलभन्दा पनि एउटा मेडिटेसनहरू गर्ने आयुर्वेद त के भन्छ यो आयुर्वेद लया, बोल्न पनि आउँदैन, आयुर्वेद लयमा आएको थियौँ कि साथीहरू, यहाँनिर राम्रो हुन्छ भनेर। अनि त्यस पछाडि हेरौँ अब औषधिहरू खान दिनुभएको छ। अलिकति प्रब्लम थियो नि त, अनि त्यस सल्भ हुन्छ भन्नुभएको छ। अब हेरौँ के के हुन्छ। हजुर, बोलाउनु भयो अरे। अनि उहाँ चाहिँ वहाँनिर सल्लाह लिँदै हुनुहुन्छ। अब सो गाइज, हामी चाहिँ घर आइपुग्यौँ।
सो गाइस,
अनि त्यस पछाडि हामी चाहिँ यहाँनिर म चाहिँ बुढालाई च्याउ केलाउन लाउँदैछु होइन। हिजोसम्म मान्छे नयाँ मान्छे, आजदेखि पुरानो थोत्रे भइसक्नु भयो। अनि यहाँनिर च्याउ केलाउन लाउँदैछु, दिउँसैदेखि काम गर्न लगाउँदैछु मैले चाहिँ। कि कसो?
अब के गर्नु, काम नगरिकन खाना नपाइने पर्यो त।
अनि गाह्रो छ, कमाएर मात्रै हुन्छ, घर आएपछि काम पनि त गर्नु पऱ्यो नि होइन साथीहरू, कि कसो?
Stop it. Get some help.
हाँस्नु न यार, काम गरेकोले के ठुसुक्क पर्नुभएको। कान्छो के छ खबर? साथीहरू, हाम्रो चाहिँ होइन विदेशदेखि लिएको सामानको पुरै अनबक्सिङ हुँदैछ कि हिजै भइसक्यो, त्यस्तो विशेष त केही थिएन। अनि मेरो चाहिँ अहिले नै हेर्नु न जाडो लागेर यताउति कानमा झुन्डेको यस्तो खालको ल्याइदिनु भएको छ। सानो तिम्रो अर्को खै दुईवटा ल्याइदिनु भएछ होइन। अनि यहाँ हेर्नु न इयरिङ त कति छ कति, यहाँ हेर्नु चाहिन्छ भने आउनु है सबैजना है।
मेरो ढुङ्गावाला छ, ढुङ्गावाला दिनु न।
यहाँनिर सामानहरू छ होइन, छ पख न। अनि पुरै यहाँ लथालिङ्ग छ, के के छ। हिजो चाहिँ बच्चाहरूलाई चक्लेट सक्लेट निकालेर दिने काम मात्रै भयो होइन। अनि आज चाहिँ यहाँ हामी दुईजना आनन्दले शान्त भएर थक्क लाएर सामानहरू मिलाउँदैछौँ।
सानो फोन यता फर्काउनु, यता फर्काउनु, यता
अनि यस्तै उस्तै गोच्ने पेच्ने चिजहरू मात्रै छ यहाँनिर चाहिँ, यस्तै चलिरहेछ साथीहरू होइन।
माथि।
हरियल तिमीलाई कस्तो लाग्छ सानो बाबा आउँदा? अनि पुरै अब एक दुई दिन चाहिँ यो कामहरू मिलाउन गर्न चाहिँ एकदमै झ्याउ छ है। कोही आएपछि चाहिँ यस्तो झ्याउ हुँदो रहेछ, यस्तो झ्याउ हुँदो रहेछ, सम्हाल्न ओर्न। तर के
नआउँदा पनि आएन, आउँदा पनि झ्याउने तिमीलाई। खै
यस यस यस।
हटाइ
अनि भुइँभरि होइन, अब यहाँ हेर्नु त, यहाँ ए यो के हो, यो के हो? खेलाउनेको यो छरेको छ है, यता मोज छ यार। यहाँ क्ले इधर भी छ।
इधर भी सब नल के है।
यो खुद्रिके जोडिदिनु न यहाँ, यो चाहिँ खुद्रिके अरे, अब कसरी जोडिदिनुहुन्छ मेरो छोराको लागि।
ल ल छोरा यता यता।
सो यस्तै छ, बुढा धेरै बुझ्ने हुँदाखेरि पनि यहाँ हेर्नु त, यहाँ हेर्नु त साथीहरू, मेरो कानमा सुनै सुनको यहाँ बजार भइसक्यो। म चाहिँ बेलुकाको खाना पकाउन थालेको साथीहरू होइन। अनि आज चाहिँ मैले च्याउ पकाएको है। अनि यहाँनिर मान्छे आउनुभएको थियो, गफ गर्दा गर्दै झन्डै डढिहालेछ नि त। अनि आज चाहिँ बुढालाई च्याउ खान मन लाग्यो अरे, अनि मजाले च्याउ लिएर पकाउँदैछौँ। अनि यो चाहिँ रुख टमाटर मैले चाहिँ यहाँनिर हालेको के अरे बफ्याउनको लागि, यसको अचार बनाउनु पऱ्यो भनेर। हरियो छ र पनि मिठो हुन्छ हुन चाहिँ।